सम्पूर्ण विद्यार्थी साथीहरूमा नमस्कार है त। आजको भिडियोमा च्याप्टर 6 को part 4 obstacles barriers of delegation of authority, अख्तियार प्रत्यायोजनका अवरोधहरूको विषयमा भिडियो लिएर आइसकेका छौँ है त। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै सँगसँगै नोट पनि बनाउनुहोला। ए नम्बरमा छ lack of the trust between the delegator and delegate भन्यो। के हुनु? एउटा ट्रस्ट, विश्वास चाहिँ के हुनु? विश्वासको कमी हुनु डिलिजेटर र डिलिजेट प्रति। If the manager doesn't trust for subordinates to perform the task effectively भन्यो। के हुनु? विश्वासको वातावरण हुन नसक्नु भनेर भनेको छ। दोस्रो नम्बरमा छ fear of losing power and control भन्यो। अब कुनै पनि आफूमा भएको शक्ति र नियन्त्रणको क्षमतालाई कतै कहीँ हराइन्छ कि, त्यो सकिँदैन कि भन्ने लुजको डर भन्न खोजेको है। Delegation task to others, some managers may be afraid भन्यो। Delegation to task to others will decrease their own power and influence भने आफ्नै शक्ति र क्षमताबाट के हुनु, कमजोर हुनु भनेर भनेको छ है त। अर्को छ performance to do everything themselves भन्यो। सबै कुराहरू गर्न सक्ने, तिनीहरूको सक्ने खालको क्षमता भन्यो। पर्फर्मेन्स गर्न सक्ने खालको, सबै कुराहरू सक्छु भन्ने खालको विश्वास हुनु पर्यो भन्यो। Some managers may not want to delegate task because they prefer to do everything themselves हो। केही म्यानेजरहरू कस्ता पनि हुन्छन् भने तिनीहरूले जेसुकै र जस्तोसुकै काम पनि डेलिगेट नै टास्क पनि पुरा गर्न सक्छन् भनेर भनेको छ। अर्को नम्बरमा छ इनेबिलिटी अफ सुबर्डिनेट्स भन्यो। इनेबिलिटी अफ सुबर्डिनेट्समा के रहेछ? Delegation may be unsuccessful if the subordinate don't have the necessary skills भन्यो। Delegation may be unsuccessful if the subordinates don't have the necessary skills। यदि कुनै पनि सुबर्डिनेट्सहरूलाई के स्किल छैन भने, अनसक्सेसफुल नै छन् भने पनि they have don't need necessary, तिनीहरूलाई यो किसिमको सिप चाहिन्छ भन्ने छैन भन्यो। अब lack of proper reward and motivation भन्यो, उत्प्रेरणा र पुरस्कारमा कमी भन्यो। If subordinates are not properly incentivized or motivated, they may not be effective in their role भने हो। यदि उनीहरूलाई पुरस्कारको कमी, उत्प्रेरणाको कमी हो भने उनीहरूले आफ्नो त्यति किसिमको पर्फर्मेन्स दिन सक्दैनन् जति उनीमा क्षमता छ, जति प्रभावकारी रूपले क्षमताको प्रदर्शन गर्नुपर्ने हो त्यसरी गर्न सक्दैनन् भनेर भनेको छ है त। अर्को नम्बरमा छ fear of risks and negative sequence भन्यो। Some managers may be hesitant to delegate tasks due to the fear of potential risks भन्यो। के रहेछ त? फियर र रिस्क छ भन्ने डरका कारणले गर्दाखेरि पनि नेगेटिभ सिक्वेन्सहरू यस्तो भइहाल्छ कि उस्तो भइहाल्छ कि भनेर के हुन्छ भने सब केही म्यानेजरहरूमा चाहिँ पोटेन्सियल रिस्क छ। त्यस्तो चाहिँ के हुन्छ भने managers may be hesitant to delegate tasks due to the fear of potential risk छ भनेर भनेको छ है त। अब के के रहेछन् त छोटकरीमा भन्ने हो भनेपछि अब्स्टाकल्स, बाधा अवरोधहरू डिलिजेसनमा चाहिँ lack of trust between delegator and delegate, fear of losing power and control, performance to do everything themselves, inability of subordinates, lack of proper reward and motivation, authorization tendency अनि fear of risk and negative consequence रहेका छन्। अब eliminating obstacles to the delegation भन्ने अख्तियार प्रत्यायोजनका यी अब्स्टाकल्सहरू, बाधा र अवरोधहरूलाई कसरी हटाउने भनेर भनेको छ है त। Understanding the need for delegation भने अन्डरस्ट्यान्डिङ भनेको बुझ्नु पर्यो, डिलिजेसन अख्तियार अथवा उत्तरदायित्व जिम्मेवारी के कस्तो हो भनेर सबै कुराहरूको बेली विस्तार निड के महत्त्वपूर्ण छ भनेर बुझेको हुनु पर्यो भन्न खोजेको छ। दोस्रो नम्बरमा इफेक्टिभ कम्युनिकेसन चाहियो। इफेक्टिभ कम्युनिकेसन भनेको जस्तै सङ्गठनका कर्मचारी होस् या अन्य कुनैलाई पनि के किसिम कन्फिडेन्सका साथ भन्न सक्ने, बारेमा बुझाउन सक्ने, कम्युनिकेसन गर्न सक्ने खालको चाहिँ हुनु पर्यो भन्यो। बिल्डिङ कन्फिडेन्स इन सुबर्डिनेट्स हो, कन्फिडेन्स।
त्यसमा भएका कामदार अथवा त्यसमा भएका इम्प्लोइजहरूमा के हुनु पर्यो भने बिल्डिङ कन्फिडेन्स हुनु पर्यो, हिम्मत हुनु पर्यो कि उनीहरूमा यस्तो गर्न सक्ने, अर्गनाइजेसनले दिएको काम जिम्मेवारी गर्न सक्ने के हुनु पर्यो, कन्फिडेन्स हुनु पर्यो भनेर भनेको छ है त। अर्को नम्बरमा छ चुजिङ the right person भन्ने हो। चुजिङ राइट पर्सन भनेको राम्रो व्यक्ति, असल व्यक्ति, त्यसमा निपुण क्षमता भएको, एबिलिटी भएको दक्ष व्यक्ति चाहिँ छान्नु पर्यो, जसले के गर्न सकोस्, एउटा राम्रो पर्फर्मेन्स, इफेक्टिभ तरिकाले काम गर्न सकोस् भनेर भनेको छ। अर्को छ balance of authority and responsibility हो। ब्यालेन्स सन्तुलन गर्नु पर्यो अधिकार र जिम्मेवारी अथवा उत्तरदायित्व र जिम्मेदारी बीच, यस्तो काम गर्ने, यसरी गर्ने भनेर के हुनु पर्यो, ब्यालेन्स हुनु पर्यो भनेर। अर्को नम्बरमा छ मोटिभेसन, उत्प्रेरणा हुनु पर्यो। कर्मचारीहरू बीच उत्प्रेरणा भएन भने के हुन्छ, काममा निराशापूर्ण र सोचे जस्तो काम हुँदैन। त्यसैले बेला बेलामा चाहिँ के मोटिभेसन चाहिँ दिइरहेको हुनु पर्यो, मोटिभेसन चाहिँ हुनु पर्यो भने। अनि ट्रेनिङ हुनु पर्यो। विभिन्न टेक्निकलका कुराहरू छन्, विभिन्न प्रविधियुक्त नयाँ नयाँ नलेजहरू छन्, रिसर्चेबल नलेजहरू छन्, टेक्निकहरू छन्, टिप्सहरू छन्, ट्रिक्सहरू छन्। त्यसका लागि चाहिँ के गर्नु पर्यो, इम्प्लोइहरूलाई समय समयमा ट्रेनिङ दिने काम पनि गर्नु पर्यो। अब के के रहेछन् त भन्दाखेरिमा लिमिटेसन, अब यी लिमिटेसन घटाउने तरिकाहरू, बाधा र अवरोधहरू घटाउने, डेलिगेसन उत्तरदायित्वको प्रक्रियामा आउने बाधाहरू हटाउने तरिकाहरू के रहेछन्, understanding the need for delegation, effective communication, building confidence in subordinates, choosing the right person भन्यो, balance of authority and responsibility, motivation र ट्रेनिङ रहेका छन् भन्यो। अर्को छ, अर्को मोस्ट इम्पोर्टेन्ट छ कन्सेप्ट अफ सेन्ट्रलाइजेसन भन्यो। योभन्दा अगाडि हामीले के पढेका थियौँ, डिसेन्ट्रलाइजेसन पढेका थियौँ, विकेन्द्रीकरण पढेका थियौँ भने अबकोमा के पढ्नेछौँ हामी, सेन्ट्रलाइजेसन, केन्द्रीकरणको बारेमा पढ्नेछौँ है त। के होला त सेन्ट्रलाइजेसन भन्दाखेरि, centralization is an organizational design भन्यो, approach in which one person or top management makes a decision and provides a direction to the organization भन्यो। के रहेछ त सेन्ट्रलाइजेसन भनेको केन्द्रीकरण अथवा एउटै किसिमको शासन, केन्द्रीकरण हो भन्यो। अब के रहेछ त सेन्ट्रलाइजेसन भनेको? सेन्ट्रलाइजेसन भनेको एउटा व्यक्तिले मात्रै बनाएको डिसिजन अथवा जुन रुल छ त्यसलाई फलो गरेर पुरै अर्गनाइजेसनले त्यस रुललाई नै फलो गर्नु नै के हो त, सेन्ट्रलाइजेसन हो है त। के रहेछ त सेन्ट्रलाइजेसन भनेको? Centralization is a organization design approach in which one person or top level management makes a decision and provides a direction to the organization हो। सेन्ट्रलाइजेसन भनेको एउटा जुन केन्द्र अथवा टप लेभलको म्यानेजमेन्टले जुन र जस्तो किसिमको डिसिजन गरेको छ त्यसलाई सबैले पालना गर्नु नै के हो त, त्यही नियम नै अनिवार्य जसरी नै मान्नुपर्छ भन्ने त्यो चाहिँ के हो, त्यो चाहिँ सेन्ट्रलाइजेसन हो भनेर भनेको छ है त। एडभान्टेज अफ सेन्ट्रलाइजेसन, अब केन्द्रीकरणका फाइदाहरू के के छन् त भन्यो, handling crisis and big decisions भन्यो। अब एउटा सङ्गठन एउटा शाखाले यस्तो गर्यो उस्तो गर्यो कसरी ह्यान्डलिङ गर्ने भनेर के हुँदैन, चिन्ता हुँदैन, किनकि जस्तो नेतृत्वले टप लेभल म्यानेजमेन्टले भन्यो त्यस्तै गर्ने हो, त्यसैले त्यतिको झन्झट हुँदैन भन्यो। सङ्कट व्यवस्थापन तथा वृहत निर्णय भन्यो। Centralization makes it easier to manage crisis situation and make big decision भन्यो हो। यस्ता क्राइसिस सङ्गठनका घडीहरूलाई चाहिँ के गर्न, टप लेभलकै म्यानेजमेन्टले व्यवस्थापन गर्ने हुनाले झन्झटिलो हुँदैन भन्यो। कस्ट इफेक्टिभ, कम खर्चिलो हुन्छ भने हो। अब डिपार्टमेन्टमा त प्रत्येक डिपार्टमेन्टमा विभिन्न के हाकिमहरू चाहिए, विभिन्न इम्प्लोइजहरू चाहिए, तर एउटै के केन्द्रीकरण सेन्ट्रलाइजेसनबाट हुने हो भने एउटैको गरेको डिसिजन अनि एउटैको गरेको के पालना गर्नु पर्यो। त्यसैले एउटा डिपार्टमेन्ट नभई एउटा सेन्ट्रलाइजेसन मात्रै हुने भएकाले खर्च पनि एकदमै कम लाग्यो भने।
क्विकर डिसिजन्स हो। अब कुनै डिपार्टमेन्टलाइजेसनमा त के थियो, अब अर्को डिपार्टमेन्टको अथवा टप लेभल म्यानेजमेन्टको चाहिँ कुरिरहनु पर्थ्यो भने सेन्ट्रलाइजेसनमा एकैछिनमा डिसिजन भइरहन्छ, किनभने सेन्ट्रलाइजेसन सिस्टम नै सेन्टरको सिस्टम हुन्छ। त्यसैले centralization facilities unified and quicker decisions as all decisions are made by a few individuals in a centralized manner भन्यो। अब के हुन्छ, यो चाहिँ छिटो हुन्छ, छरितो हुन्छ भनेर भनेको छ है त। सुइटेबल अन्डर स्टेबिलिटी भने स्थिरताका लागि के हुन्छ, सुइटेबल हुन्छ, राम्रो हुन्छ भनेर। Centralization is a suitable when the environment is the stable and predictable भन्यो। के रहेछ, वातावरणमा स्थिरता छ, स्थायित्व छ भने यो चाहिँ के हुन्छ, सुइटेबल हुन्छ भनेर भनेको छ है त। बिजनेसमा मात्रै आधारित हुन्छ भन्यो, त्यो चाहिँ यस स्मल बिजनेसका लागि एकदमै महत्त्वपूर्ण हुन्छ भन्यो। Centralization is the best suited for small organization where capital at lower levels is poor भन्यो। हो, जहाँ पुँजी चाहिँ के हुन्छ, एउटा केन्द्रमा मात्रै हुन्छ भनेर भनेको छ है त। अबको अर्को पार्ट फाइभमा हामी डिसएडभान्टेज अफ सेन्ट्रलाइजेसन र अन्य कुराहरू पढ्नेछौँ है त।